हेलो नमस्ते सबैजनालाई। आजको रेसिपीमा म बनाउन जाँदैछु कुखुराको चिकन कोर्मा एन्ड अलिकति पाकिस्तानी स्टाइलमा, not too much masala, not too much spicy also। यो चाहिँ म नर्मल सादा टाइपको कम्ती मिर्ची भएको चिकन कोर्मा बनाउन लागेको आज चाहिँ। यसको लागि काली मिर्च, दालचिनी, इलायची, ल्वाङ, गरम मसलामा अनि मसला साबुत मसलामा चाहिँ कालोन्जी, जिरा, सौँफ, मेथी, धनियाँ, अन्त कालो जिरा, कालो ब्ल्याक सिड मतलब कलौँजी, अन्त पाउडरमा चाहिँ के के लाउने यहाँ हल्दी अनि हिङ, कोरिएन्डर सबै मैले रेडी गरेर राखेको छु हो। सबै एक एक स्पुन मात्रै लाउँछु म मेरो, किनकि 1 किलो चिकन हो, त्यसको लागि चाहिँ मसलालाई ठिकठाक कन्ट्रोल गर्नुपर्छ, बेसी पनि राम्रो हुँदैन। तपाईँहरू आफ्नो आफ्नो चिकनको क्वान्टिटीको अनुसारले। आइसपट्टि चाहिँ यो युज गर्छु म, यो चाहिँ हिङ हो, नुन स्वाद अनुसार लाउनुहोस्। अनि गार्लिक, लसुन यति छ, एउटा पुरै लसुन लगाएको छु चाइनिज, एउटा बिग साइजको अदुवा अलमोस्ट 100 ग्राम होला, ग्रिन चिल्ली, अनि यसलाई चाहिँ म 4वटा प्याज, यसलाई चाहिँ म ओखलीमा पिस्छु, कुट्छु। कुटेको चाहिँ नै यसमा चाहिँ अलिकति बेसी यसको खुसबु आउँछ क्या त, यसको फ्लेभर धेरै बढ्छ नि, त्यसको लागि यसो म अब वोकमा चाहिँ कडाइमा चाहिँ लाउँदैछु के अरे तोरीको तेल। अनि तोरीको तेल गरम पहिले नै कराई गरम गरेर राखेको थिएँ होइन। अब म लाउँदैछु यसमा त्यो सबै गरम मसलाहरू पड्काएर, साथसाथमा साबुत मसला पनि। त्यसको बादमा चाहिँ यसमा प्याज काटेको मैले स्लाइस प्याज काटिरहेको छु 4वटा मिडियम साइजको। अब यसलाई मजाले पकाउने हो, अलिकति नुन पनि लाउनुपर्छ, छिटो गल्छ नुनले चाहिँ हो, अनि छिटो ब्राउन हुन्छ, टाइम बेसी लिँदैन, छिटो पाक्छ। त्यसको लागि चाहिँ अब अन्त लगाएर एकछिन ढाकिदिन्छु, छोपेर चाहिँ मजाले पकाउने हो। 15 मिनट जस्तो पर्दैन, 10 मिनट 5 मिनट जस्तो छोप्दा हुन्छ। अन्त त्यो गल्छ होइन, अनि निकालेपछि एकछिन त्यहाँबाट उदुङ्गै पकाउने, उदाङ्गै नढाकिकन। त्यसको बादमा चाहिँ ओखलीमा कुटेको थिएँ अस्ति अघि, कुट्दै गर्दै कोर्दै गर्दै मजाले पिस्ने हो। अनि अब यसमा साथैमा लगाइदिने प्याज पाक्यो अलिअलि, मजाले मिक्स गर्ने। त्यसको बादमा यो अलिकति गोल्डन ब्राउन हुन थाल्छ होइन, बेसी ब्राउन गर्नु हुँदैन यसलाई चाहिँ। गोल्डन ब्राउन हुन थालेपछि चाहिँ कुखुरा लगाइदिने चिकन चाहिँ। यो चिकन चाहिँ फ्रेस चिकन हो, फ्रोजन होइन। यसमा अलिकति पाक्नुमा टाइम लाग्छ हो, तर टेस्ट चाहिँ राम्रो हुन्छ। फ्रोजन चिकन भन्दा चाहिँ फ्रेस चिकन काटेको पकाएको चाहिँ राम्रो हुन्छ। मजाले हल्लाउने अब यसलाई चाहिँ खै खै हल्लाइदिने, मजाले हल्लाएर पकाउने हो। अनि त्यहाँबाट चाहिँ एकछिन छोपिदिनुपर्छ ताकि यसको आफ्नै नेचुरल पानी हुन्छ होइन, सेल्फ निक्लिन्छ। त्योभन्दा पहिले निकालेको पाउडर जति पनि प्रिपेयर गरेको थियो त्यो सबै लगाउने हो। मजाले मिक्स गरेर चाहिँ अनि छोपिदिने हो। त्यसको बादमा पछि दही लाउने हो। अच्छा से यसको मजाले यसलाई चाहिँ मिक्स गर्ने हो। अब हिन्दी, इङ्ग्लिस, नेपाली हो, कता कता बोलेको छु, मजाले बुझिदिनु कोसिस गर्नुहोस् आफ्नै आप हो, लेखी पनि दिएको छु। सो अब यसलाई ढाकेर त्यसको आफै पानी निक्लिन्छ, मसलामा पाक्छ पनि, भित्रसम्म मसला जान्छ, तबसम्म दहीलाई मजाले पिसेर चाहिँ मतलब मिक्स गरेर रेडी पार्ने हो अब। अनि पानी नलगाई मिक्स गर्ने यसलाई चाहिँ। अन्त अब एकछिनमा अलिकति खोलेर अब यसलाई लगाउने हो दही। अलमोस्ट मजाले ब्राउन भएछ क्या हो, भएछ अब चाहिँ हजुर मजाको हो। अब लाउनुहोस् दही। दही लगाएर अनि हल्लाइ हल्लाइ पकाउने हो। टमाटर चाहिँ पछि लाउने, दही पाकिसकेपछि, नभए त फाट्छ। यो दही पनि अहिले फाट्नु सक्छ, त्यही भएर फटाफट मजाले हल्लाउनु पर्छ। अब मजाले हल्लाएर चाहिँ उतान ढक्कन नलगाई हल्लाएर पकाउने हो। अनि यो पाकिसकेपछि चाहिँ फेरि टमाटर पेस्ट कद्दुकस गरेर लगाइदिने हो। बस त्यति नै। त्यहाँबाट चाहिँ मजाले पकाउने हो, ढाक्दै हल्लाउँदै पकाउने हो। बस केही चिकन मसला केही पर्दैन यसमा। जो घरको अदुवा लसुन जो पाउडर मसलाहरू छ, सुक्खा ड्राइड पाउडर मसलाहरू त्यसै गर्ने, बस त्यति नै। त्यसै त्यही लगाएर त्यसैमा यस्तो दामी टेस्टी हुन्छ कि रेस्टुरेन्ट त केही होइन, 50 मसला लगाएर बनाएको हुन्छ रेस्टुरेन्टमा, त्योभन्दा चाहिँ बेस्ट हुन्छ, प्रमिस हो। ट्राई गरेर हेर्नुहोस्, नभएदेखि मेरो च्यानललाई डिसलाइक ठोकिदिनुहोस्, कोही बात नहीं। म चाहिँ मेरो चाहिँ स्टाइल चिकन कोर्माको चाहिँ यही हो। हो पाकिस्तानी साथीहरूको लागि बनाइदिएको मैले चाहिँ यो। एक्चुअली उनीहरूलाई चाहिँ चिकन कोर्माहरू साह्रो, मटन कोर्मा चिकन कोर्मा पुरा मनपर्छ। अब हेर्नु कस्तो के अरे यस्तो दामी ग्रेभी भएछ, एकदम ब्राउन। प्याज अदुवा प्याज पनि पाक्यो, धनियाँ के हो नाम, दही पनि पाक्यो हो, त्यहाँबाट टमाटर पनि पाक्यो। अलमोस्ट 15 मिनट्स 10 मिनट्स ढाकेर पकाउनुपर्छ कि मटर के अरे टमाटर पेस्ट लगाएपछि चाहिँ, किनकि पाक्नुपर्छ, नभए कलर आउँदैन। जब तेल त्यो सबै पाकेर चाहिँ तेल जब छोड्नु थाल्छ, यस तेल देख्छ नि, यसको मतलब चाहिँ पाक्यो, बस अलमोस्ट डन भयो। खानेमा पनि धेरै टेस्टी छ यो। हेर्दै एकताल चाहिँ मेरो रेसिपी ट्राई गरिदिनु होला, घरमा ट्राई गरेर हेर्नुहोस् कस्तो लाग्छ। के एक्सटर्नल तपाईँहरूलाई चिकन मसला त्यो हेन तेन मसला दुनियाँभरको हाबीजाबी लाउनु पर्दैन, घरमै भएको मसलाले मजाले चिकन बनिन्छ, कोर्मा चिकन। यसमा बटर लाउनुहोस्, बटर चिकन भइहाल्छन्, तर बटर चिकनमा मसला कम्ती हुनुपर्छ, डार्क कम्ती हुनुपर्छ, दामी हुन्छ। अब अर्को दिन चिकन 65 बनाएर बनाउनु पर्नेछ। टाइम पाउँदैन, जो छ सामनेमा त्यही बनायो हो, टाइम पाउँदैन, ड्युटी गर्नुपर्छ 10 आवर्स, अनि कहिले बनाउने, कहिले काम गर्ने, घरमा कहिले साफसफाइ गर्ने, सबै काम गर्नुपर्छ विदेशमा। मेरो च्यानल चाहिँ ब्लग्स हो, तर मलाई चाहिँ आफ्नो हबीहरू सेयर गर्नु मन लाग्छ, त्यही भएर मैले सिर्फ ब्लग्स बनाउनु छोडेर चाहिँ रेसिपिस अनि टिप्स, अब कतिवटा टिप्सहरू पनि दिनु मनपर्छ, जानेको कुराहरू सिकाउनु। सो म सेयर गर्छु जानेको कुरोहरूलाई, कृपया अन्यथा नलिकन मेरो च्यानल।